जबरजस्ती धर्म परिवर्तनका कुरा आएका छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने कि हामी धर्मनिरपेक्षतामा गएका छौँ। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ, आस्था हुन्छ। यो दुनियाँभरि स्वीकार गरिएका कुरा हुन्। हामीले हाम्रो संविधानले त्यो स्वीकार गरेको छ। तर व्यक्तिका आस्था हुन्छन्, उसका संस्कृति हुन्छन्, उसका चाहिँ आफ्ना चाहिँ मान्यताहरू हुन्छन्। त्यसलाई फेरि हाम्रो संविधानले पनि भनेको छ कि परम्परा सनातनदेखि मान्दै आएको धर्म संस्कृतिहरूलाई जगेर्ना गर्ने स्वतन्त्रता हरेक नागरिकलाई हुन्छ। त्यसो भनिराख्दा यहाँ चाहिँ विभिन्न धार्मिक समुदाय, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न सम्प्रदाय, विभिन्न समुदाय हामी नेपालमा रहेका छौँ। यो हाम्रो चाहिँ सुन्दरता हो, हाम्रो गौरव हो, हाम्रो महानता हो। हामी नेपालीहरू त्यस्ता विविध सामाजिक समूहहरू मिलेर बसेका छौँ, आपसी सद्भावमा रहेका छौँ। यो सद्भाव बिथोल्ने कोही पनि राजनीतिक दलले, कोही पनि धार्मिक समुदायले कोसिस गर्यो भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन। धर्मनिरपेक्षताको अर्थ कसैलाई उत्पीडन, दमन, विभेद गर्ने कुरा होइन कि हामी सामाजिक सद्भाव, सामाजिक एकता र नेपाली जनताको आन्तरिक एकता र एउटा नेपाल राष्ट्रको एउटा बलियो सुदृढ राष्ट्र निर्माणको पक्षमा हामी छौँ। हाम्रो संविधानले पनि त्यही भनेको। त्यसैले हामी धार्मिक रूपले दायाँ अति, धार्मिक रूपले बायाँ अतिको पक्षमा हामी छैनौँ। हरेक नागरिकका धार्मिक स्वतन्त्रताहरू, आस्थाहरूको सम्मान र त्यसको संरक्षण हामीले गर्छौँ। किन भन्दा धर्मनिरपेक्षताको लागि लड्ने पार्टी पनि हामी नै हौँ। धर्मनिरपेक्षता राज्य भयो, तर यसलाई व्यवस्थित गर्ने जिम्मा पनि हाम्रो छ। मैले भन्दै थिएँ कि यसो हुँदा अहिले जति उपलब्धिहरू भएका छन्, मूल रूपले माओवादीले नेतृत्व गरेको आन्दोलन उठाएका एजेन्डाहरू हुन्। त्यसबाट पैदा भएका नकारात्मक पक्षहरूलाई पनि सुधार गर्दै त्यसलाई फेरि परिमार्जन गर्ने जिम्मेवारी पनि माओवादी पार्टीको छ। यसलाई हामीले आत्मसात गर्नै पर्छ, यसको जिम्मेवारी लिनै पर्ने हुन्छ। र हामी विचारमा विश्वास गर्छौँ, हामी निश्चित संस्कृतिमा विश्वास गर्छौँ। हाम्रो पार्टी कि हाम्रो विचार क्रान्तिकारी, प्रगतिशील, देशभक्तिपूर्ण विचार हो। हाम्रो चाहिँ संस्कृति देशभक्तिपूर्ण संस्कृति, जनताको सेवा गर्ने संस्कृति, श्रमलाई सम्मान गर्ने संस्कृति हो। श्रम शोषण गर्ने, कसैमाथि उत्पीडन विभेद गर्ने, कसैलाई होच्याउने, कसैलाई कमजोर ठान्ने संस्कृति हाम्रो होइन। हाम्रो पार्टीले स्थापित गर्न खोजेको संस्कृति कि हामी सबभन्दा उत्पीडन विभेदमा परेको, एकदम पीडमा रहेको वर्गलाई, समुदायलाई, त्यसलाई चाहिँ हामी माथि उठाउने, त्यसको सम्मान समाजमा, त्यसको सम्मान राज्यले त्यसको सम्मानलाई स्थापित गर्ने, त्यसलाई मान्यता दिने, त्यसलाई सम्मान गर्ने वातावरण बनाउने हाम्रो प्रतिबद्धता हो। साथसाथै त्यसो भनिराख्दा कसैलाई काखा र कसैलाई पाखा गर्ने, कसैमाथि प्रश्न उठाउने, कसैलाई बढी नजिक, यस्तो हाम्रो पार्टीले लिँदैन। यस अर्थमा हामी नेपालको उद्यम, नेपालको व्यवसाय, नेपालका उद्योगिक व्यवसायहरू फस्टाउनु पर्छ, तर निश्चित विधि विधानभित्रबाट। श्रमको अति शोषण, श्रमको असाध्य विभेद गर्ने त्यस प्रकारको होइन। सम्मानित श्रम र श्रम अनुसारको मूल्य पाउने, ज्याला पाउने खालको व्यवस्था। हामी हाम्रा लगानीकर्ताहरू भागेर पुँजी पलायन होस् हामी यो चाहँदैनौँ। विदेशमा रहेका थुप्रै हाम्रा नागरिकहरू, गैर आवासीय नेपालीहरू जसले विदेशमा पैसा कमाउनु भएको छ, जसले सिप कमाउनु भएको छ, इज्जत कमाउनु भएको छ, त्यस्ता साथीहरू देशभित्र लगानी गर्ने वातावरण बनोस्। त्यसै गरी हाम्रा युवाहरू कि आज देशमा रहनुभएको छ, ठुलो सङ्ख्यामा विदेशी राख्नुभएको छ, ती युवाहरू देशभित्र सिप लिएर, केही पुँजी लिएर आउने वातावरण बनाउन चाहन्छौँ। हामीलाई के थाहा छ भने आजको विश्व भूमण्डलीकृत विश्व हो, विश्व एउटै गाउँ जस्तो भएको छ। अवसर हुँदासम्म एउटा गाउँदेखि अर्को, एउटा जिल्लादेखि अर्को, गाउँदेखि सहर आउने हामी रोक्न सक्दैनौँ अहिले तत्काल। किन सुविधाहरू र ते अलि अवसरहरू अलिकति बढी हुने बित्तिकै गाउँको सहर, सहरतिरका गाउँ, एक जिल्लाको अर्को जिल्ला गइरहेको छ देशभित्र पनि। त्यसै गरी विश्वभरि पनि मान्छेले श्रमको लागि, आफ्नो सिपको लागि अलिकति बढी अवसर पाउने बित्तिकै गइरहेको छ, हिँडिरहेको छ। भोलि तपाईँले देशभित्र सबैलाई रोजगार बनाउन सक्दा पनि हाम्रा जनताहरू, नागरिकहरू विदेश गइरहेको छ अवसर अझ बढी हुँदा। त्यसैले प्रतिस्पर्धात्मक अवसर बनाउने हो हामीले। र दसौँ हजार विदेशीहरू देशभित्र रोजगारी विभिन्न पेसामा छन्। युरोप, अमेरिका जस्तो विकसित भनिएका देशका नागरिक पनि यहाँ रोजगारी गर्दैछ। किन? त्यहाँ उनीहरूले गरिराखेको भन्दा यहाँ केही राम्रा कामहरू, अवसरहरू पाउँदा आएका छन्।
यसलाई हामी अस्वाभाविक मान्दैनौँ। आफ्नो ठाउँ आफ्नो देशमा भन्दा अलिकति राम्रो अवसर हुँदा अलिक मान्छे सिपसहित अवसरसहित विदेश जान्छ। दुनियाँभरिको प्रवृत्ति हो, यो अझ बढेर जान्छ। त्यसैले हामी फेरि चाहिँ सबै बन्द गरेर कोही पनि यहाँ आउन नदिने, कोही पनि विदेश नजाने अवस्था हुँदैन। तर हामीले सम्मानित श्रम, प्रतिस्पर्धात्मक ढङ्गको चाहिँ हाम्रो चाहिँ उत्पादन त्यो खालको बनाउने र देशभित्र धेरैभन्दा धेरै युवाहरू रहने अवस्था बनोस्, यो हाम्रो चाहना हो। यसरी हेर्दा मैले के भन्न चाहन्छु भने आज विचार बिना पनि सस्तो लोकप्रियताको कुरा गर्ने पार्टीहरू, साथीहरू, थुप्रै त्यस्ता नेताहरू हुनुहुन्छ। त्यसरी सम्भव छैन। कुन विचारले हो त आज? आज उदारवाद छ, आर्थिक उदारीकरण कुरा गर्ने, आर्थिक रूपले योजनाबद्ध विकासको कुरा गर्ने, आर्थिक रूपले मिश्रित अर्थतन्त्रको कुरा गर्ने विचारहरू छन्। कुन विचारबाट जान्छ त देश? स्वतःस्फूर्त सबै बजारलाई छोडेर यसरी जान्छ, सबै अहिले राज्यले नियन्त्रण गरेर जान्छ, या दुईटैलाई मिलाएर उपयुक्त ढङ्गले हामी केही सार्वजनिक क्षेत्रहरू राज्यले नेतृत्व गर्ने, बाँकी चाहिँ सेवाका क्षेत्रहरू, दैनिक उत्पादनका क्षेत्रहरू सबै चाहिँ निजी पुँजी, निजी उद्यमको रूपमा जाने कुन हो भन्दा हामीले भन्यौँ कि सार्वजनिक, निजी र सहकारीको तीन खम्बे नीतिबाट अगाडि जानुपर्छ। यो विचार हो, यो विचार हो। यो विचारभन्दा बाहिरबाट चाहिँ समाज, अर्थतन्त्र अगाडि जाँदैन, बिना विचार देश जाँदैन। त्यसै गरी आज हाम्रो विविधता छ, धार्मिक, जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक विविधता छ। यसलाई केले व्यक्त गर्छ भन्दा मेरिटको आधारमा प्रतिस्पर्धा, साथै एउटा सानो प्रतिशत के गर्ने भने जो चाहिँ पछि परेका समुदाय, क्षेत्र, वर्गलाई समावेशिताबाट, समानुपातिकताबाट हामी यो चाहिँ राज्यको मूल प्रवाहीकरण गरिराख्ने भनेका छौँ। यो हाम्रो ग्राउन्ड रियालिटी, तथ्यको आधारमा, यथार्थको आधारमा बनाइएको निर्वाचन प्रणाली हो, विचार हो कि यहाँ विविधता छ, त्यसलाई हामीले समेटेर लाने खालका निर्वाचन प्रणाली, शासकीय प्रणाली, अरू अरू चाहिँ भन्दा यो विचारले गर्ने कुरा हुन्। त्यसै गरी सुशासन केले लिएर आउँछ भन्दा निश्चित विचारले, कि अहिले सुशासन आफैलाई पनि परीक्षामा राखेर सुरु गर्ने कि अरूमाथि प्रश्न उठाएर मात्र भन्दा आफैलाई प्रश्न गरेर आफ्नो पार्टी आफूलाई प्रश्न गरेर आफू पनि त्यसमा त्यो भत्तीमा होमिएर होल समाजमा सुशासन कायम गर्ने, देशमा सुशासन कायम गर्ने प्रवृत्ति यो एउटा विचार हो। होइन अरूमाथि मात्रै प्रश्न गर्ने, अरूलाई मात्रै प्रश्न गर्ने, अरूलाई मात्रै बेठिक देखाउन खोज्ने प्रवृत्ति पनि यहाँ छ। त्यसैले उपस्थित मित्रहरू, हामी आफूबाट सुरु गर्न चाहन्छौँ। देशभक्तिको भावना आफूबाट, श्रम संस्कृतिको भावना आफूबाट, उद्यमशीलताको भावना आफूबाट, समाजसेवाको भावना आफूबाट, साथसाथै अरूसँग पनि, अरू पार्टीसँग, अरू समाजका अरू सदस्यहरूसँग पनि हाम्रो अपिल रहन्छ, देशको लागि केही गरौँ।